अनि हामी चाहिँ अहिले कुलोमा आएको छ नि त, कुलोको यो चाहिँ हाम्रो मन हो, देख्नुहोस् त।
हो जहाँ जिक्र तेरा, तू, तू, मैं और तू।
ल है त साथीभाइ, फेरि पनि हजुरको भाइ आइसकेको छ नयाँ दिन र नयाँ ब्लगको साथमा। र आज चाहिँ हामी भाइ र म आएको छु, यो कुलोलाई चाहिँ आज लानुपर्ने हुन्छ खेतसम्म। र तपाईँहरू हेर्नुहोस् है त, अब कस्तो भयङ्कर जग्गा छ, तपाईँहरूलाई अब पुरा देखाउने छु है त, हेर्नुहोस् है त।
खेतमा चाहिँ आएको थियो तर पानी कम भएर पानी कुलोमा आएको छ है त। र यहाँ हेर्नुहोस् है त, भाइले अब कुलो निकाल्दा कुलोको मैला यसो यहाँबाट ओभर भएर जाँदैछ, पुरा बलुवा आएछ कि।
यत्रो गहिरो भइसकेको छ आम्मा।
अन्त यो चाहिँ हामीले निकाल्दैछ भाइ र मैले। यसो निकाल्दै निकाल्दै हामी चाहिँ अब मनमै जानुपर्ने हुन्छ।
अनि हामी चाहिँ अहिले कुलोमा आएको छ नि त, कुलोको यो चाहिँ हाम्रो मन हो, देख्नुहोस् त। यहाँदेखि चाहिँ हामीले लानुपर्ने हुन्छ यो कुलोलाई लगेर गएर चाहिँ अब हामीले झन्डै 1 किलोमिटर मोटामोटी छ हामीले होइन, योलाई चाहिँ आज लगेर जानुपर्ने छ। यहाँ हेरिदिइहाल्नुहोस् तपाईँले अब होइन, पानीहरू यस्तो बाहिर गइरहेको छ नि त, यसलाई अब मजाले सफा गरेर लानुपर्ने हुन्छ। र भाइ पनि आएको छ मेरो साथमा है, भाइ पनि आएको छ, भाइले त अब रेडी गर्दैछ है। र साथी एकजना अब यहाँ हाम्रो माइकल भाइ पनि आउँदो रहेछ यहाँ पर, हेर्नुहोस् है त अब तपाईँलाई। मछली सिकारमा रहेछ, मछली सिकारमा। आजकल चाहिँ गरम छ होइन, गरममा चाहिँ तर यहाँ पानीमा बस्नु चाहिँ यति मजा आउँछ क्या, शीतल पानी एकदम चिसो, एकदम यो चाहिँ कुलरमा एकदमै चिसो क्या, एकदम आइसबाट पानी, आइस अब हिउँबाट आएको जतिकै। र तपाईँहरूलाई एउटा चिज देखाउनु छ हौ, यो ढुङ्गा देख्नुहुन्छ नि तपाईँहरूले, अब मेरो हाइट हेरिहाल्नुहोस् न, अब यहाँ अन्दाज गर्नुहोस् त कति होला, कमसेकम पनि 20-30 फिट जति हाइट छ है। र अब लम्बाइको कुरा गर्ने हो भने चाहिँ अब तपाईँको यहाँदेखि लिएर चाहिँ अब परसम्म मान्छेले क्या वाल लगाएर राखेको छ, चट्टै झन्डै 50 फिट जस्तो लामो छ यहाँ। हो त गाइस, अब धेरै टाइम पनि भयो है। पानी चाहिँ अहिले भन्दा अगाडि चाहिँ यस्तो डेडली आएको थियो कि गाइस, आम्मामा ओह्रालोमा बस्दा बस्दा तै भए पनि पुरा भिज्यो है। र हामीले कुलो पनि यतिको बनाएर पठाएँ। खोला तपाईँलाई ऊ तल खोला देखाउँछु ल तपाईँलाई कत्रो पानी बढेको छ भनेर। ल त साथी हो, अब चाहिँ बेसी देखाउन सक्दिनँ, किन भन्दाखेरि चाहिँ मेरो एउटै मात्रै फोन भएको त्यो पनि पानीले ओम्सवा हुन्छ, त्यसै कारणले चाहिँ म सिधा पर खेतमा गएर भेटौँ है त।
ल है त साथी हो, अहिले चाहिँ भने पानी रह्यो हो। अब पानी रहेर चाहिँ अब म पनि त्यहाँ उखाल्न जाँदैछु, बिउ हो। योभन्दा अगाडि चाहिँ हामी खोला गएको थियौँ नि त, पानी अघि तपाईँहरूलाई बताएँ नि त, पानी लिएर आएर भरिसक्यो। हिजो त यहाँ कस्तो सुक्खा थियो हो, अहिले चाहिँ पानी पुरा भरिसक्यो। योभन्दा अगाडि त पानी पनि यस्तो डेडली आएको थियो। र अब यहाँ चाहिँ बिउ उखाल्दैछ, यो मुनिलो चाहिँ सक्यो हो। र अहिले चाहिँ अब आफ्नो चाहिँ गेटअप अघिको त सबै भिजी गयो, अहिले चाहिँ सुके त के अब फेरेको छु। अनि यो चाहिँ प्लास्टिक, अब यो गेटअप चाहिँ अब अर्ग्यानिक भन्नु पर्यो। प्यान्ट र टी सर्टै, ए प्यान्ट र सर्टै बराबर छ, यो प्लास्टिककै हो। अन्त दिन हेर्नु नि गाइस, यस्तो भइरहेको छ आज चाहिँ। अघि योभन्दा अगाडि त अब तपाईँहरूलाई देखाउनु सकेन, यस्तो भयङ्कर पानी आएको थियो। र हेर्नुहोस् न, अब यो परको दबाई खोलामा यस्तो डेडली बढिरहेको छ कि आम्बो, हेर्नुहोस् धमिलो गइरहेको छ। भुटान साइड त हेर्नु बादल लागेर केही पनि देखेको पनि छैन अहिले त। ल है साथी, अब म पनि उखाल्छु अलिकति होइन, बेसी टाइम पनि छैन, एकछिन उखालिराखेर फेरि हतार लाग्नुपर्ने छ। हिजो पनि रात परेको थियो गाई धुने जग्गामा गाई पुग्दाखेरि त। ल त साथीभाइ, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो होइन, अगर राम्रो लाग्यो भने तपाईँले कमेन्ट गरिदिनुहोस्, अनि नयाँ हुनुहुन्छ भने लाइक पनि गरिदिनुहोस्, अन्त सब्सक्राइब पनि गरिदिनुहोस्।